2072 साल वैशाख 12 गते र त्यस सँगसँगै गएका अन्य सानातिना भूकम्पबाट नेपालको कृषि क्षेत्रमा 1 खर्ब 1 अर्ब 1 करोड 17 लाख रुपैयाँ बराबरको क्षति भएको कृषि विभागले जनाएको छ। भूकम्प गएको 3 वर्षसम्ममा पनि पुनर्निर्माणको काम सम्पन्न हुन नसकेको भूकम्प पीडितहरूको गुनासो छ। कृषि क्षेत्रमा पनि धेरै क्षति भएको छ, तर किसानले अझैसम्म पनि राहत पाएका छैनन्। सरकारले पुनर्निर्माणको काम गरिरहेको बताए पनि सरकार तथा सम्बन्धित निकायले पुनर्निर्माणमा चासो नदेखाएको बहुआयामिक कृषि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ध्रुव प्रसाद खनालले बताउनुभयो।
तत्कालै हामीले सार्वजनिक सूचना सुनवाई सहितको विवरण चाहिँ हामीले प्याक्टमा पृष्ठको कार्यालयमा पेश गऱ्यौँ र त्यति समय उनीहरूले चाहिँ विविध कारणहरू देखाउँदै कहिले भ्याट बिलको कुरो, कहिले के को कुरो, कहिले के कुरो मिलेन भन्दा भन्दै उनीहरूले करिब करिब 10, 12, 15, 20 दिन चाहिँ एक महिना जस्तो उनीहरूले हामीलाई लेङ्गरिङ गरिदिए र जुन लेङ्गरिङको कारणले चाहिँ हाम्रो एउटा चाहिँ संस्थाले सञ्चालन गरेको बाख्राको फर्म चाहिँ मिति 2072 साल वैशाख 12 गते र 29 गतेको चाहिँ महाविनाशकारी भूकम्पले सम्पूर्ण संरचनाहरू चाहिँ क्षतविक्षत भयो। जुन त्यो जहाँ यो भीमढुङ्गाको भिरकोट भन्ने डाँडामा हामीले सञ्चालन गरेको थियौँ यही काठमाडौँको, र जहाँ बाख्राहरू पनि मरे, ती सामानहरू पनि त्यहाँ भुइँचालोमा परेर धेरै सामानहरू हाम्रो नष्ट भयो र हामीले भौतिक बनाएको भौतिक संरचनाहरू पनि नष्ट भयो। करिब करिब 43 लाख बराबरको हाम्रो चाहिँ आफ्नो लगानी, हामी आफैको लगानी, प्याक्टको एक रुपियाँ पनि सहयोग त्यति बेलासम्म आएको थिएन। हाम्रो आफ्नै लगानी चाहिँ हाम्रो नोक्सानीमा भयो, जसले गर्दा संस्थालाई पनि एउटा आर्थिक भार चाहिँ बढ्यो।
विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कृषि क्षेत्रको भौतिक संरचना अनुसार पूर्ण रूपमा 85 र आंशिक रूपमा 113 संरचनामा क्षति पुगेको थियो। त्यस्तै धान, मकै, गहुँ, कोदो लगायतका खाद्य सामग्रीमा करिब 4 अर्ब 25 करोड 76 लाख 50 बराबरको क्षति भएको थियो। भूकम्पले 18 करोड 99 लाख 82 हजार रुपैयाँ बराबरको रासायनिक मल क्षति भएको थियो। त्यस्तै 17 करोड 16 लाख 70 हजारको बिउ बिजनमा क्षति भएको विभागले जानकारी दिएको छ। विभागका अनुसार भूकम्पबाट 1194 हेक्टर खेतीयोग्य जमिनमा क्षति भएको थियो। भूकम्पमा 1 करोड 83 लाख 63 हजार रुपैयाँ बराबरको माछाका भुरा र 3 करोड 98 लाखको च्याउ नष्ट भएको थियो। चिया तथा कफी अन्तर्गत 4 हेक्टर क्षेत्रफलमा क्षति भएको विभागले जनाएको छ। भूकम्पको कारण 63 करोड 37 लाख 45 हजारको तरकारी नष्ट भएको विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै कटफ्लावर खेतीमा संलग्न काठमाडौँ जिल्लाका कृषकहरूको 2 करोडको क्षति भएको कृषि विभागको वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरेले जानकारी दिनुभयो।
2072 सालमा गएको यो विनाशकारी भूकम्पले सबै क्षेत्रमा चाहिँ यसले चाहिँ असर पारेको छ। त्यसमा चाहिँ कृषि क्षेत्र पनि यसबाट चाहिँ चोखो रहेन। कृषिका विभिन्न ग्रामीण स्तरदेखि कृषकहरूदेखि लिएर हाम्रो यो कृषि जुन एउटा कृषि विकास अहिले तत्कालीन कृषि विकास मन्त्रालय र अहिलेको कृषि भूमि व्यवस्था सहकारी मन्त्रालय अन्तर्गत जति पनि कार्यालयहरू थिए ती कार्यालयको भौतिक संरचनाहरू पनि केन्द्रदेखि लिएर सेवा केन्द्रसम्म तिनीहरूलाई पनि असर पारेको थियो। र भने कृषकहरूको चाहिँ खेतमा भएका बालीहरू, उहाँहरूको चाहिँ घर, विभिन्न चाहिँ स्रोत केन्द्रहरू होइन, कृषि सेवा केन्द्र र उहाँले सञ्चित गरेका चाहिँ विभिन्न होइन खाद्यान्नदेखि लिएर पालेका माछा अन्य बालीहरूलाई पनि धेरै ठुलो नै असर चाहिँ पारेको थियो। पुनर्निर्माणको कार्यक्रम बनाउँदाखेरि जिल्लाबाट चाहिँ उहाँहरूको माग अनुसार चाहिँ भएको हो। उहाँहरूले पनि कस्तो भने अब किसानहरूले माग गर्नुभएकोलाई पनि सायद उहाँहरूले क्याटेगोरी गरेर त्यही जिल्लामा पनि कोही बढी प्रभावित भएको हुन सक्नुहुन्छ, कोही कम, कोही मध्यम किसिमले, त्यही अनुसारले उहाँहरूले चाहिँ कार्यक्रम बनाएर पठाउनु भएको, त्यही कार्यक्रममा स्वीकृत भएर उहाँहरूले गर्दै हुनुहुन्छ। र स्वीकृत भएको कार्यक्रमको लगभग लगभग हाम्रो चाहिँ 90 भन्दा बढी प्रतिशत चाहिँ हाम्रो उहाँको प्रगति विगतको चाहिँ उसमा 90% भन्दा चाहिँ नि हाम्रो कृषितिरको प्रगति भएको चाहिँ मैले चाहिँ देखेको छु।
त्यस्तै भूकम्पमा परी 22,735वटा ठूला र 52,181 साना पशु मारिएका थिए। पशु सेवा विभागका अनुसार 6,55,562 पंक्षीको पनि भूकम्पमा परी ज्यान गएको थियो।